ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। लाखौँ करोडौँ मेहनत गरेर पनि शिक्षाको क्षेत्रमा सफलता प्राप्ति नगर्ने, असफलता हात लागे हुने, बीचमा पढाइ छुट्ने, बाधाहरू आउने यस्ता केही राशिका बारेमा आज मैले लिएर उपस्थित भएको छु। जो लाखौँ मेहनत, करोडौँ मेहनत, दिन राति मेहनत गर्दा पनि विशेष रूपमा सफलता प्राप्ति नगर्ने 2025 का लागि विशेष गरेर असफलता प्राप्ति हुने केही राशिको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। राधेश्याम, हर हर महादेव। सबैको लागि नयाँ साल 2025 सुख शान्ति समृद्धिसँग बितोस्। सबैभन्दा पहिला हामीले आज सन् 2024 मा कुन कुन राशिका व्यक्तिहरूले शिक्षाको क्षेत्रमा सफलता प्राप्ति गर्छन् र कुन राशिले सफलता प्राप्ति गर्न सक्दैनन्, लाखौँ मेहनत कोसिस गर्दा पनि 2025 मा परीक्षामा या तपाईको लागि सफलता नमिल्ने, सफलता प्राप्ति नहुने, असफलता हात लागि हुने केही राशि रहेका छन् र आज म तपाईको लागि यो सम्पूर्ण जानकारी लिएको छु। यी राशिका लागि विशेष गरेर अलिकति कठिनाइको समय सुरु हुनेछ र यहाँहरू यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला मीन राशि रहेको छ। 2081 साल विद्यार्थीहरूका लागि, मीन राशिका लागि निकै सङ्घर्ष, बाधाहरू, अवरोधहरू, पढाइ बिचमा छोड्नुपर्ने, एकदमै समस्याको सामना गर्नुपर्ने, तनावको सामना गर्नुपर्ने, शिक्षाको क्षेत्रमा धेरै प्रकारका बाधाहरू र अवरोधहरू आउने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दाखेरि धेरै बाधाहरू तपाईँको जीवनमा देखिएको छ। र यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2025 को लागि यदि मीन राशि हुने व्यक्तिहरूका लागि समस्या र तपाईको लागि निकै बाधाहरू, अवरोधहरू, शनि तपाईको राशिमा प्रवेश गर्नेछ। विद्यार्थीहरूका लागि यो अलिकति कठिनाइको समय रहनेछ। साथै शनिको साढे सतीको प्रभावले वर्षभरि नै प्रभाव पार्दिनेछ र यसै गरी तपाईको जीवनमा यो 2025 का लागि यो शनि तपाईको घरमा प्रवेश गर्दा लग्नमा यसले बृहस्पति अशुभ स्थितिमा रहनेछ, जसका कारणले प्रतिकूल फलको प्राप्ति नहुने, शिक्षाको क्षेत्रमा धेरै बाधाहरू आउने, चुनौतीको सामना गर्नुपर्ने, केही राम्रो फल प्राप्ति हुन नसक्ने र अनेक प्रकारको शिक्षा क्षेत्रमा लाखौँ कोसिस गर्दा पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, विद्यार्थीहरूका लागि एकदम मानसिक तनावहरू, एकाग्रता घट्ने, मनमा अशान्ति रहने, चञ्चलता रहने, के गरौँ कसो गरौँ गर्ने, पढाइमा मन नलाग्ने मीन राशिलाई रहेको छ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि 2025 को लागि अध्ययनको हिसाबले शिक्षाको क्षेत्रले देश होस् या विदेश होस् कुनै पनि क्षेत्रमा गएर पढ्नका लागि मिथुन राशिका लागि पनि त्यति राम्रो समय 2025 को लागि रहेको छैन। यो पछि बृहस्पति तपाईको घरमा प्रवेश गर्दा शिक्षाको क्षेत्रमा केही प्रतिकूल होला, तर विशेष गरेर 6 महिना 2025 को लागि एकदमै सङ्घर्ष बाधा मार्च महिनासम्ममा विद्यार्थीहरूले अध्ययनमा आफ्नो रुचि गुमाउनु पर्ने हुन्छ, पढाइमा समस्याको सामना गर्नुपर्ने हुन्छ। चतुर्भावमा शनिको कारणले विद्यार्थीहरूलाई पढाइबाट टाढा रहनुपर्ने हुन सक्छ, पढाइ बिचमा छुट्न सक्छ, उनीहरूको एकाग्रतामा कमी आउनेछ। बुधले तपाईको जुन 6 2025 देखि 22 जुन 2025, 15 सेप्टेम्बर 2025 देखि 3 अक्टोबर 25 सम्मका विद्यार्थीहरूलाई अध्ययनमा केही राम्रो नतिजा दिन सक्छ, तर चाहिँ अलिकति समय सुरुवातको निकै खराब रहेको छ। तेस्रो राशि सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा शिक्षाको क्षेत्रमा त्यति राम्रो भन्न सकिँदैन। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पढाइमा मन नलाग्ने, पढाइ बिचमा छुट्ने, पढाइबाट टाढा जानुपर्ने, बृहस्पति तपाईँको राशिको दशौं घरमा हुने भएका कारणले धेरै मेहनतपछि परिश्रम मिल्न सक्ला, सफलता मिल्न सक्ला। तर यो मे महिना 2025 सम्ममा देवगुरु बृहस्पति 11औं भावमा प्रवेश गर्नेछन् र केही राम्रो सफलता प्राप्ति हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। मार्चबाट शनि आठौं घरमा प्रवेश गर्नेछन्। विद्यार्थीहरूले पढाइमा उतार चढावको सामना गर्नुपर्नेछ। उनीहरूको एकाग्रतामा कमी हुन सक्छ र उनीहरूलाई पढाइमा ध्यान दिन गाह्रो हुन सक्छ। यस कारणले राहु केतुको कारणले उनीहरूको प्रगति गति सुस्त हुन सक्छ। तपाईँको कार्यक्षेत्रहरूमा गिरावटहरू धेरै आउन सक्ने सम्भावना रहेका छन्। यस कारणले गर्दा विचार गर्नुपर्ने अवस्था सिंह राशिलाई पनि रहेको छ। अब चौथो राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिलाई 2025 को वर्षमा तपाईँको षष्ठौँ घरमा रहेको ग्रहले अप्रेलसम्ममा विद्यार्थीहरूलाई निकै कठिनाइको सामना गर्नुपर्ने, बाधा अवरोधहरू आउन सक्ने देखिएका छन्। मार्चदेखि शनि चौथो घरमा प्रवेश गर्नेछ। यहाँबाट तपाईँको लागि विशेष गरेर केही कठिन समयको सुरुवात हुनेछ। तनावका कारणले लगनशीलताका साथसाथ अध्ययनमा गर्न कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ। यसपछि तपाईँले केही राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अप्रेलसम्ममा विद्यार्थीहरूले पूर्ण एकाग्रताका साथ अध्ययन गर्न सल्लाह दिइन्छ। यस राशिमा बृहस्पति षष्ठौँ भावमा, शनि चौथो भावमा विद्यार्थीहरूले एकाग्रतामा एकदमै कमी हुन सक्ने, बाधाहरू अवरोधहरू, पढाइमा मन नलाग्ने, अनेक प्रकारका समस्या सामना गर्नुपर्ने, तनाव हुन सक्ने योगहरू धेरै देखिएका छन्। मन चञ्चल रहन सक्छ, सोचे जस्तो नहुन सक्छ, कामहरूमा बाधा अवरोधहरू, समस्याको सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। अब अर्को मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई 2085 25 को लागि खासै राम्रो रहने छैन। शिक्षा क्षेत्रमा पढाइको लागि त्यति राम्रो छैन। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, पढाइमा बिचमा छुट्ने, पढ्न मन नलाग्ने, गलत साथीसँग लाग्ने, खानपिनको लागि अनेक प्रकारका सोखहरू, रुचिहरू बढेर जाने, विद्यार्थीहरूका लागि कठिनाइको सामना एकदमै गर्नुपर्ने अवस्था देखिन्छ र धेरै पढाइमा मन नलाग्नेछ। अप्रेल पछिको समयमा बृहस्पति चतुर्भावमा रहेका कारणले त्यसपछिको समयमा केही थोरै परिवर्तन, केही राम्रो फलहरू, केही राम्रो हुन सक्छ। तर फेब्रुअरी महिनासम्ममा शनि तपाईँको घरमा रहेका कारणले यसले चाहिँ केही समस्याहरू, बाधाहरू, अनेक प्रकारका सिर्जनाहरू गरिदिनेछ। भाग्यमा धेरै बाधाहरू र अवरोधहरू ल्याउनेछ। अब जति पनि कुम्भ राशि हुनुहुन्छ यो समयमा तपाईँको एक त साढे सातीको दशाको चपेटमा हुनुहुन्छ, त्यहीमाथि राहु केतुको स्थितिले तपाईँलाई काममा बाधा पुर्याउन सक्छ र राहु केतुले पनि तपाईँलाई अनेक प्रकारका, राहु लग्नमा, केतु सप्तम स्थानमा, यसले तपाईँको प्रदर्शन, गिरावट, सम्भावनाहरू अत्यन्त कष्टकर र अनेक प्रकारका बाधाहरूको सामना गर्नु अत्यन्त अन्तमा शनि दोस्रो घरमा प्रवेश गर्नेछ। यसले अलिकति केही राम्रो परिणाम दिन सक्छ, तर अनेक प्रकारको समस्याको सामना तपाईँले यहाँ पनि गर्नुपर्ने हुन्छ। शनिका कारणले गर्दा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारका कारणहरू हुन सक्छन्। यो बेलामा तपाईँको लागि मेषमा तपाईँको विशेष गरेर केही राम्रो प्रतिफल आए तापनि यो एउटा अप्ठ्यारो परिस्थिति हो र शिक्षाको क्षेत्रमा मीन राशि, मिथुन राशि, सिंह राशि, यसै गरी धनु राशि र कुम्भ राशिका व्यक्तिहरूका लागि 2085 निकै अशुभ बनेको छ। यो समयमा ग्रह स्वस्ति शान्ति, शनिको शान्तिहरू आदि गर्नु, राहु केतु जस्ता पापी ग्रह, छाया ग्रहको पनि स्वस्ति शान्ति गरेर अगाडि बढ्नु राम्रो प्रतिफल परिणाम प्राप्ति हुन सक्छ। नत्र धेरै क्षेत्रमा बाधाहरू, अवरोधहरू, अनेक प्रकारका समस्याहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। राधेश्याम, हर हर महादेव। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियोमा यहाँहरूसँग जोडिनेछु। जय।